सम्पूर्णलाई जय मसीह। म आज उत्पत्तिको पुस्तक अध्याय 26 इसहाक र रिबेकाको करारको विषयमा सरसर्ती अध्ययन गरेर राख्नेछु। अब्राहमको समयमा परमेश्वरको अनिकाल बाहेक परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गएर देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा जा, तर मैले तँलाई भनेको ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पूरा गरेर तँलाई तेरा सन्तानलाई र यदि मैले देशलाई दिनेछु। तेरा सन्तानलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालना गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधिहरूको प्रतिपालना गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी स्वास्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनलाई मेरी बहिनी हुन् भने, किनभने रिबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रिबेकालाई आफ्नी स्वास्नी भन्न तिनी डराए, किनभने रिबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेमक्रीडा गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछिन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचेँ। अबीमेलेकले भने, तिमीहरूले हामीसँग यो कुरा गरेको कुनै मानिसको तिम्री पत्नीसित कुकर्म गर्दा हो त तिमीले हामीमाथि दोष लगाउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिस पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बालीनाली लगाएर त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनले धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाईगोरु र नोकर चाकर भए। यसैकारण तिनीहरूले तिनलाई डाहा गर्न लागे, किनकि तिनका पिता अब्राहमका पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटो पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीबाट अब तिमीहरू गइहाल, किनभने तिमी हाम्रो निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गएको बेँसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालमा खनिएका इनारहरू फेरि खन्न लगाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारको नाम आफ्ना पिताले राखेकै ठाउँमा राखिदिए। बेँसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेट्टाए, तर गएका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीसँग झगडा गरेका थिए। तब तिनीहरू अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनीहरूले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट खनेर गए र त्यसले अर्को इनारको नाम चाहिँ झगडाको झगडा खनिन्। यसकारण तिनी त्यसको नाउँ यसो भनेर रहोबोत खुलान राखे। अब परमप्रभुले तिनलाई बस्ने ठाउँ दिनुभएको छ र त्यहाँ यसका फल्दो फुल्दो रहेछन्। त्यहाँदेखि तिनी बसोबास बेर्शेबा सरे। परमप्रभु यही रात तिनीहरूकहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरा पिता अब्राहामका परमेश्वर हुँ। नडरा, किनभने म तँसँग छु। म तँलाई आशिष दिनेछु र मेरा दास अब्राहामको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाए, परमप्रभुका नाउँको पुकार गरे र आफ्नो पाल त्यहीँ नै टाँगे र त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। एक दिन अबीमेलेक र आफ्ना सल्लाहकार सहुज्जेत र आफ्ना फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाककहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तिमीहरूको बीचबाट बाँच्नलाई किनभने तिमीहरूले अहिले किन मकहाँ आउनुभयो? तिनीहरूले भने, हामी बाटो प्रशस्तै देख्यौँ र तिमीहरू त्यहाँ तिनीहरूसँग हुनुहुने थियो। यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रा बीचमा अर्थात् तपाईँ र हाम्रो बीचमा एउटा सम्झौता होस्। तपाईँसँग हामी शपथसहित यो एउटा सन्धि गरौँ, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन, जसरी हामी पनि तपाईँलाई नछोइकन शान्तिसाथ पठाएका थियौँ। तपाईँ अब परमप्रभुका आशिषमा पात्र हुनुहुन्छ। तब इसहाकले तिनका निम्ति भोज तयार गरे र तिनीहरूले खाए र पिए। बिहान तिनीहरू सबेरै उठेर आपसमा शपथ खाए। अनि इसहाकले तिनीहरूलाई बिदा लिएर तिनीहरूका शान्तिसाथ छुट्टिएर गए। त्यही दिन इसहाकका नोकरहरू खाए र तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेट्टाएका छौँ। तब तिनले त्यसको नाउँ शिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्शेबा भनिन्छ। एसावले 40 वर्षको उमेरमा हिब्बी बेएरीकी छोरी यहूदी र हित्ती एमोरीका छोरी बासेमतलाई विवाह गरे। त्यहाँ तिनी स्त्रीहरूले गर्दा इसहाक रिबेकाको जीवन अमिलो हुन गयो। हुन्छ, आमेन। परमेश्वरको महिमा भएको होस्। उत्पत्ति अध्याय 26लाई हामी यहीँ राख्छौँ। हस्, सबैजनालाई जय मसीह।